सम्माननीय सभामुख महोदय, समय दिनुभएकोमा म आभार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त यही शुक्रबार फ्रान्सको राजधानी पेरिसमा भएको फाइनेन्सियल एक्सन टास्क फोर्स FATF को प्लेनरी सेसनको सम्पत्ति शुद्धिकरण तथा आतङ्ककारी लगानीको जोखिमपूर्ण सूची ग्रे लिस्टमा नेपाललाई राखेको छ र यो के कारणले राखेको हो, हाम्रो ध्यान कहाँ पुगेन, के कुरामा सुधार गर्नुपर्छ भन्ने कुरा नेपाल सरकारले गम्भीरतापूर्वक ध्यान दिएर सुनोस् भन्ने कुरा सम्माननीय सभामुख महोदय मार्फत म राख्न चाहन्छु। FATF को एसिया पेसिफिक ग्रुपले निरन्तर चेतावनी दिएको थियो सम्माननीय सभामुख महोदय, तर यो सरकारले कुनै ध्यान पुर्याएन। पुरानो सरकारलाई दोष दिएर यो एसिया पेसिफिक ग्रुपले दिएको कुरालाई सच्याउनेतिर कुनै पहल गरिएन सम्माननीय सभामुख महोदय। त्यसमा झन्डै 38वटा सुझावहरू थिए। दुई तिहाईको भनिएको सरकारले 7 महिनासम्म यो कुरा सुधार गर्न नदिएर पूर्व सरकारलाई दोष दिनु, यहाँ माननीय मन्त्रीज्यूहरू हुनुहुन्छ अन्यथा नमान्नुहोला, दोष दिनु चाहिँ आफैप्रति फर्केर पुनः समीक्षा गर्नको निम्ति म अनुरोध गर्न चाहन्छु। आजको कुरा होइन सम्माननीय सभामुख महोदय, सार्वजनिक भइसकेको थियो। अब यो बीचमा थुप्रै विषयहरू उठे, एनसेल, टेरामिक्स, ललिता निवास, पतञ्जलि जग्गा, सेराफाँट, गिरिबन्धु टी स्टेट, बाँसबारी जग्गा, बालुवाटार जग्गा, भुटानी शरणार्थी, सहकारी ठगी, मिटर ब्याजी ठगी जस्ता घटनाहरू सुनिएकै छन् सम्माननीय सभामुख महोदय। खोजी नीतितिर सरकारको ध्यान गएन। हाम्रा अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सम्पत्ति शुद्धिकरण आयोगहरूलाई निवारणसित सम्बन्धित कतिपय त्यस्ता संस्थाहरूलाई सक्रिय बनाउनेतिर सरकारको ध्यान कता गयो सम्माननीय सभामुख महोदय? म सम्माननीय सभामुख महोदय मार्फत भन्न चाहन्छु, यी उठेका विषयहरूको छिनोफानो गरेर छिटोभन्दा छिटो ग्रे लिस्टबाट नेपाललाई बाहिर ल्याएर आयात निर्यातको समस्यालाई सहजीकरण गर्नेतिर, विदेशी ऋणको ब्याज बढ्ने कुरालाई रोक्ने कुरातिर, विश्व बैङ्क, एसियाली विकास बैङ्क र अन्तर्राष्ट्रिय मुद्रा कोष जस्ता ब्याङ्कहरूबाट आउने अनुदान र ऋणलाई सहजीकरण गर्नेतिर र वैदेशिक सहयोगमा आइपर्ने शर्तहरूलाई न्यूनीकरण गर्नेतिर सरकारले प्रतिपक्षको कटाक्ष गर्नुभन्दा पनि ध्यान दियोस् भन्ने कुरा म सम्माननीय सभामुख महोदय मार्फत म राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यहाँ पूर्व वक्ता मान्यजीले पनि भन्नुभएको छ माओवादीको कित्ता क्लियर होस् भने क्लियरै छ। हामी पूर्वाग्रह राखेर सरकारलाई प्रश्न गर्न चाहन्नौँ। हामी हिजो जनमुक्ति सेना निर्माण गरेर राजतन्त्र ल्याएको हो र तपाईँहरूले सल्लाह नगरिकन संविधान संशोधनको कुरा पनि गरिरहनु भएको छ। यो कैयौँ कुराहरू चाहिँ गरिरहनु भएको छ। पूर्व मान्यज्यूले भन्नुभयो जस्तै, वक्ताले भन्नुभयो जस्तै 1, 2, 3 कुनै पनि हालतमा माओवादीको रोहबर बिना संविधान संशोधनको कुरा किमार्थ सम्भव छैन। हामी रगत, आँसु र पसिना बगाएर ल्याएको यो संविधान हो र हामी यसपछि तपाईँहरूसँग पूर्वाग्रह राखेर होइन, छलफल गरेर समाजवादी प्रणालीमा जान चाहन्छौँ। हाम्रो कित्ता क्लियर छ। जनताको उत्पीडित श्रमिक वर्गको हित साधन गर्ने समाजवाद हाम्रो कित्ता हो। तपाईँहरूले तयार हुनुहुन्छ भने अगाडि बढ्नको निम्ति पनि म अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, अध्यादेशको कुरा गरियो, सुकुम्बासीको कुरा गरियो। सुकुम्बासीलाई सडकको जग्गा दिने होइन, सुकुम्बासीलाई खोला खोल्साको जग्गा दिने होइन। सरकारले सुन्नुहोस्, सुकुम्बासीलाई जग्गा दिने हो भने गिरिबन्धु टी स्टेटको जग्गा प्लटिङ गरेर सुकुम्बासीलाई दिइयोस्, माओवादी सहयोग गर्न तयार छ। छाला जुत्ता कारखानाको जग्गा सुकुम्बासीलाई दिइयोस्, अनियमिततापूर्ण चाहिँ कहाँ गएको छ खोजी नीति गरेर माओवादी सहयोग गर्न तयार छ। र यस प्रकारका कुराहरूमा सरकारले राम्रो काम गरेर आउँछ भनेदेखि हामी सरकारलाई सहयोग गर्न हामी तयार छौँ। सम्माननीय सभामुख महोदय, मैले पूर्वाग्रह राखेर हामी हाम्रो तर्फबाट भनेको होइन, चालु आर्थिक वर्षको साउनदेखि माघसम्म सरकारले 6 खर्ब 42 अर्ब 58 करोड राजस्व सङ्कलन गरेको छ। लक्ष्य 7 खर्ब 74 अरब 80 करोडको थियो। सम्माननीय सभामुख महोदय, लक्ष्यभन्दा 1 खर्ब 32 अर्ब कम राजस्व उठेको छ। खोइ सरकारको ध्यान? विपक्षीलाई कटाक्ष गर्ने र कुनै पनि प्रकारको रोजगारी सिर्जना गर्ने, त्यसमा ध्यान दिने, अन्तर्राष्ट्रिय एफडिआई ल्याउनको निम्ति वातावरण सहजीकरण गर्ने, विदेशमा गइरहेका युवाहरूलाई आश्वस्त पार्ने, खोइ सरकारको कार्यक्रम? बरु हामी सुन्दैछौँ बजेट घटाइँदैछ।
बजेट घटाइँदैछ र बजेटको आकार घटाएर आफू अनुकूलका बजेटमा बजेटको सुनिश्चितता गरेर योभन्दा पहिला आएको बजेटलाई अव्यवस्थित बनाएर भद्रगोल बनाइँदैछ। आज फागुन 12 हो, सङ्घको विकास खर्च 19% मात्रै छ। सम्माननीय सभामुख महोदय, पूर्वाग्रह राखेर भनेको होइन, सरी 11 गते फागुनको तेस्रो हप्ता चल्दैछ, धेरै समय छैन। प्रदेशको 16% मात्रै छ। सरकार के हेरेर बसिराखेको छ? अनि प्रधानमन्त्री रोस्टममा जानुहुन्छ, मैले पूर्वाग्रह राखेर भनेको होइन, यही सम्मानित सदनले बनाएको नियमावली छ। संसदले मान्यहरूले प्रधानमन्त्रीसँग प्रश्न सोध्ने कार्यक्रम हो त्यो। सम्माननीय सभामुख महोदय, उल्टै प्रधानमन्त्री रोस्टरमा जानुहुन्छ र संसदलाई प्रश्न सोध्नुहुन्छ। यो खिसिटी मजाक होइन। सम्माननीय सभामुख महोदय, उठेका कतिपय विषयहरूको जवाबदेहिता हो कि संसदले बनाएको नियम कानुन नियमावलीप्रतिको अपमान हो? सम्माननीय सभामुख महोदय, यो पूर्वाग्रह राखेर मैले भनेको होइन सम्माननीय सभामुख महोदय। र यसरी हामीले थुप्रै कुराहरू गरेका छौँ। म यहाँ समय धेरै छैन। सशस्त्र प्रहरीको प्रसङ्ग चल्यो। 2074 जेठ 9 गते सर्वोच्चमा रिट परेको थियो सम्माननीय सभामुख महोदय। 2075 जेठमा फैसला भएको थियो। त्यो फैसलाले रिक्त भएको 3 महिनाभित्र सम्माननीय सभामुख महोदय 3 महिनाभित्र पदपूर्ति गर्ने भनिएको थियो, तर 6 महिनापछि गरियो। त्यो पनि 7औं र 8औं वरीयतामा भएकालाई गरियो। सरकार कता जाँदैछ? न मेरिटोक्रेसी, न चाहिँ नियम, न आर्थिक व्यवस्था, न कुनै आशा लाग्दो कार्यक्रम। म स्मरण गराउन चाहन्छु, कमसेकम योभन्दा पहिलेको सरकार त कङ्ग्रेसका साथीहरू हुनुहुन्थ्यो मान्यज्यूहरू। परराष्ट्र मन्त्रीले इजरायलमा नेपालीहरूलाई समस्या पर्दाखेरि नेपाल एयरलाइन्सको प्लेनसम्म मात्र लिएर गएर ल्याउनु भएको थियो। तर आज किट कलेजमा, भारतको किट कलेजमा प्रकृति लम्साल जस्ताहरूको निकै दुखद चाहिँ घटना घट्दाखेरि प्रश्न उठाएर सरकारले त्यहाँ पढ्न गएका विद्यार्थीहरू थुप्रै छन् एनओसी लिएर गएका, उहाँहरूको बारेमा सुरक्षाको निम्ति के कार्यक्रम बनाएको छ म प्रश्न गर्न चाहन्छु।
माननीयज्यू, समय छुट्याउनु होला।
सम्माननीय सभामुख महोदय, पूर्व माननीय वक्ताहरूले भन्नुभयो जस्तै अमेरिकाबाट आएको रकम डोनाल्ड ट्रम्पले नेपाललाई गएको 5.5 अरब फड ठगियो भनेका छ। सम्माननीय सभामुख महोदय, त्यो रकम कसले कहाँ कसरी ल्याइयो?
अब माननीय ज्ञानबहादुर शाहीज्यूलाई समय दिन्छु। समय 4 मिनट।
सम्माननीय सभामुख महोदय, काठमाडौँ महानगरपालिका देशकै राजधानी हो। यस महानगरपालिकाको बजेट 25 अरब छ। बजेट खर्च गर्न आर्थिक अधिकार प्रमुख प्रशासकीय अधिकृतसँग हुन्छ। बजेटको अनुपात मात्र गर्ने भने मासिक 2 अर्बभन्दा बढी खर्च गर्नुपर्ने हुन्छ। तर 1.5 महिनादेखि महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत छैनन्। अधिकृत नहुँदा 1800 शिक्षकले 4 महिनादेखि तलब पाएका छैनन्। त्यस्तै 2000 भन्दा बढी ओडाका आयोजना तथा कर्मचारीहरूले 2 महिनादेखि तलब पाएका छैनन्। समयमा तलब नपाउँदा कर्मचारीहरूको आफ्नो घर खर्च समेत चलाउन गाह्रो भएको छ। प्रधानमन्त्रीले मेयरसँग सिउठे जोरी खोलेर प्रतिस्पर्धा गरेर अगाडि बढ्नु भएको छ। एउटा जनप्रतिनिधिसँग सिउठे जोडी खोल्नुपर्ने, सिङ जुदाउनु पर्ने कारण के हो प्रधानमन्त्रीको? यसको जवाफ यो संसदलाई दिनुपर्छ। जनप्रतिनिधि र कर्मचारीहरू राजधानीलाई नै धोका दिनुभएको छ। उहाँले मेयरलाई धोका दिएको होइन, यो राजधानीलाई धोका दिनुभएको छ। महानगरपालिकालाई असहयोग गर्नु भनेको यहाँका आम नागरिकलाई धोका दिनु हो। देशको राजधानीलाई नै ठप्प बनाउनुको कारण के हो? के प्रधानमन्त्रीले राजधानीसँग कुनै तुस पाल्नु भएको छ? नयाँ जोस र जागर लिएर आएका जनप्रतिनिधिलाई असफल बनाउने, आफूले लुटिराख्ने प्रवृत्तिको घोर भर्त्सना गर्छौँ सम्माननीय सभामुख महोदय। र अर्को कुरा आज बडा गजबले उठ्यो। म आज सम्झिन चाहन्छु नेपाली काङ्ग्रेसका संस्थापक नेता, जसलाई मार्गदर्शन मानेर आज काङ्ग्रेस 88 सिट ल्याएर आएको छ। उहाँले भन्नुभएको थियो, बीपी कोइरालाले भन्नुभएको थियो, यदि कसैले राजाको घाँटी काट्न आयो भने मेरो घाँटी माथि राजाको घाँटी तल भन्नुभएको थियो। सम्माननीय सभामुख महोदय, आज भएका साथीहरू यी काङ्ग्रेस हुन् कि होइनन् भनेर प्रश्न चिन्ह खडा भयो। आज राजालाई यो संसदमा विरोध गरियो। कमसेकम बीपीको सिद्धान्तलाई त माने भए हुन्थ्यो। अर्को एकजना मान्यज्यूले भन्नुभयो, एकछिन मदन भण्डारीको एउटा भनाइ म यो संसदमा राख्न चाहन्छु।
मदन भण्डारीले भन्नुभएको थियो, एउटा राजा रहँदैमा र नरहँदैमा केही फरक पर्दैन, सामन्तवाद रहिरह्यो भने त्यसले फरक पार्छ, छोटे राजा भइरह्यो भने त्यसले फरक पार्छ भन्नुभएको आज मदन भण्डारीको सिद्धान्त पनि बेचेर खाए यिनीहरू मदन भण्डारीका कार्यकर्ता हुन् कि होइनन् भनेर आज प्रश्न गर्नुपर्ने अवस्था आयो। सम्माननीय सभामुख महोदय, संसारमा कुनै पनि व्यवस्था तीनवटा तरिकाले फालिन्छ। पहिलो तरिका हो आन्दोलनबाट, राजालाई आन्दोलनबाट फालेको होइन। 2061 साल 63 साल वैशाख 11 गते आन्दोलन स्थगित भयो। यो देशमा राजा 2065 साल जेठ 15 गतेसम्म यो देशमा राज संस्था छ। तपाईँहरूले आन्दोलनले फालेको। 12 बुँदे सम्झौतामा राजा फाल्यो भनेर कहाँनिर लेखेको छ दफा, त्यसमा संसदको पुनर्स्थापना गरिएको। जनतालाई धोका दिने अनि संसदमा ठुलो कुरा गर्ने यो पाइँदैन सम्माननीय सभामुख महोदय। अर्को कुरा जनमत सङ्ग्रहले फालिन्छ। तपाईँहरूले जनमत सङ्ग्रह गर्नुभयो, गर्नु भएन। अर्को कुरा स्थापित त्यतिखेर राजालाई स्थापित गरेको संसदले फाल्छ, राजाले संसद गरेको स्थापित छैन। र सम्माननीय सभामुख महोदय, एकजना मान्यज्यूले भन्नुभयो 84मा चुनाव गर्न हिम्मत र दम छ भने 84मा चुनाव होइन, राजा चाहिन्छ कि चाहिन्न जनमत सङ्ग्रह गरेर देखाउनुहोस्। नेपालका जनताले फैसला गर्छन्, संसदमा भएका 4-5 जना टाउकाले फैसला गर्ने होइन। यो जनताको विषयवस्तु। 2066 र 71 सालमा जनताका गाउँ गाउँमा तपाईँहरू जानुभएको थियो, यो देशमा राजा चाहिन्छ कि चाहिँदैन भनेर, धर्म संस्कार चाहिन्छ कि चाहिँदैन भनेर। तर त्यो पोको कहाँ राख्नुभयो, कहाँ लुकाउनु भयो? जनताले दिएको पोको खोल्नुहोस्। आज माओवादीले राजा चाहिँदैन भन्यो भने अलिअलि सुहाउँछ, तर राजाका पालामा प्रधानमन्त्री खाएको खाइ गर्ने, राजाका अगाडि पाउमा दाम चढाउनेहरूले आज यहाँ विरोध गर्न पाइँदैन सम्माननीय सभामुख महोदय। त्यो भएको हुनाले म भन्न चाहन्छु, अघि भन्नुभयो खिचडी पाक्नेवाला छैन माओवादी र हाम्रो गठबन्धनमा भन्नुभयो सम्माननीय सभामुख महोदय।
माननीयज्यू, समय सकिएको छ, भनाइ छोट्याउनु होला।
खिचडी होइन, जनताले चाह्यो भने यहाँ भतेर लाग्छ सम्माननीय सभामुख महोदय। त्यो भएर अहिले पनि म तपाईँलाई अपिल गर्न चाहन्छु, संसदमा यस्तो जसले देश बनायो त्यो संस्थाका विरुद्धमा बोल्दाखेरि कमसेकम होस पुऱ्याएर बोल्नुहोस्।